व्यवसाय गर्नुभएको?
मेरो त भएको 7-8 वर्ष भइसक्यो।
पहिला तालिम लिनुभयो हो यो सम्बन्धी?
7 वर्ष। यो टेलरको चाहिँ यो बौद्ध ग्रामीण बौद्ध सहकारी संस्थाले सिकाएको हो। पार्लर चाहिँ म सुर्खेत गएर सिकेको।
ए, कति सालमा सिक्नु भएको थियो याद छ यो टेलर व्यवसाय बौद्ध संस्थामा?
हामी 66 67 त्यस्तै कति हो।
यहाँ के के सिलाउनुहुन्छ तपाईँले यो टेलरमा?
मेरो त यहाँ लेडिज आइटम मात्रै हो, ब्लाउज, कुर्ता सुरुवाल, पेटीकोटहरू त्यति हो, जेन्ट्स।
ए, लेडिज आइटम मात्रै सिलाउनुहुन्छ।
हजुर हजुर
अनि ब्युटी पार्लरको यहाँ जुन तपाईँलाई ब्युटी पार्लरको कुरा गर्नुभयो, ब्युटी पार्लरको व्यवसाय मात्रै हो कि तालिम पनि दिनुहुन्छ?
हजुर। नै मैले व्यवसाय मात्रै हो, तालिम दिएको छैन सर। 3 महिनाको मात्रै कोर्स हो, पुरा कम्प्लिट भएन, अनि व्यवसाय मात्रै हो, तालिम छ दिने छैन।
हजुर। ए, अनि कहाँ कहाँको ग्राहकहरू आउनुहुन्छ यहाँ तपाईँको यो टेलरको लागि अनि ब्युटी पार्लरको लागि?
यहाँ यो डुङ्गेश्वर यही बजारको माथितिर गाउँ, यता लम्सुतिर ओइरीतिर आउनुहुन्छ।
अब म थोरै कमाइतिर जान चाहन्छु होइन।
हजुर
जस्तै अब यहाँले यो व्यवसाय गरिरहनु भएको छ, सन्तुष्ट पनि हुनुहुन्छ होला सायद होइन?
हजुर हजुर
कति कमाउनुहुन्छ महिनामा अथवा वर्षमा? महिनामा भन्न सजिलो हुन्छ भने महिनामा भनिदिनु होला, वर्षमा भन्न सजिलो हुन्छ भने वर्षमा भनिदिनु होला।
हजुर। अब सिजनको बेलामा त हुन्छ सर, अब आजभोलि खासै छैन, त्यस्तै महिनामा कति हुन्छ 20-25।
20-25 हजार, घटीमा 20, बढीमा 25।
हजुर त्यस्तै।
ए, अनि जस्तै सिजनको बेला भन्नुभयो, सिजन भन्नाले कस्तो सिजन?
सिजन भन्नाले अब दसैँ तिजमा, दसैँ तिहारमा त्यसमा अलिक बढी हुन्छ, आजभोलि अब खासै छैन अलि।
ए, दसैँ तिहारमा।
तिजबाट दसैँ तिहारसम्म।
यो टेलरको लागि अरू कोही मान्छे राख्नु भएको छ कि आफैले हेरिरहनु?
नै आफै हो, आफै हो।
सबै आफैले हेर्नुहुन्छ?
हजुर
ए, एक्लै धानिरहनु भएको छ?
हजुर।
अब म संस्थातिर जान चाहेँ, कति भयो तपाईँ बौद्ध संस्थामा आबद्ध हुनुभएको? वर्ष, यसो अनुमानित वर्ष।
71 कति 71 वर्षमा बसेको।
71 सालमा बस्नु हो?
71 सालमा 12 वर्ष।
12 वर्ष भइसकेको छैन?
हजुर हजुर।
ए, सुरुमा कति रुपियाँ ऋण निकाल्नु भएको थियो बौद्धबाट?
सुरुमा मैले 2000 निकालेको थिएँ।
सुरुमा 2000, ए व्यवसायको लागि?
2000। यही व्यवसायकै लागि हो सुरुमा।
ए, सुरुमा 2000 रुपियाँ ऋण निकाल्नु भयो, 2000 रुपियाँको रुपियाँ यो व्यवसायमा लगानी गर्नुभयो।
हजुर। त्यस्तो होइन, सुरुमा अब हामीले 20,000 झिकेर पाउनलाई पहिला सुरुमा निकाल्न पर्छ भन्नुभयो, पछि त सुरुमा त्यति बेला भर्खर भर्खर बसेको।
20,000 पाउनुको लागि 2000 निकाल्नु भयो, 22,000 भनौँ न होइन, मोटामोटी 22,000को हिसाब राखौँ।
22,000। हजुर
22,000 त्यति बेला निकालेको 22,000 अहिले महिनाको 25,000 अथवा 20,000, र अब यो वार्षिक रूपमा यसलाई कन्भर्ट गर्दाखेरि राम्रै कमाइ छ होइन?
हजुर हजुर हजुर।
संस्थालाई के भन्न चाहनुहुन्छ? कमाइ त भइरहेको रहेछ।
संस्थालाई अब हामीलाई सिप दिनुभयो, हामीले सिक्यौँ, व्यवसाय गऱ्यौँ, राम्रो छ। संस्थाले पनि सिप दिएरै हो हामीले सिकेको, नत्र बाहिर बाहिर गएर सिक्नु पर्थ्यो। अब यहाँ आउनुभयो, यहीँ दिनुभयो, यहीँ सिक्यौँ।
तपाईँसँगै सिकेको साथीहरू पनि हुनुहुन्छ यता?
उहाँ हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ सँगै, हामी सँगै सिकेको, हामी दुईजनाले मात्रै यो गरेको व्यवसाय। अरू त खासै ग्रुपमा त धेरै हुनुहुन्थ्यो, अनि अरूले त सिक्नु भएन, यस्तो व्यवसाय गरेर बस्नु भएन क्या, सिक्नु त सिक्नुभयो।
हजुर।
हामी दुईजनाले मात्रै, उहाँको अलि माथिल्लो छ टेलर, मेरो यहाँ।
जस्तै अब यो संस्थागत रूपमा आएको तालिमहरू लिँदाखेरि के फाइदा हुने रहेछ जीवनमा, तपाईँको अनुभूति के छ?
फाइदा हुन्छ, अब हामीले तालिम सिक्नलाई अब पैसाहरू दिनु पर्दैन, फ्रीमा हुन्छ। अब अलिअलि लगानी भए पनि धेरै हुँदैन, थोरै।
आफ्नो सिप
सिप पनि सिक्न पाइने।
सिक्न पाइने होइन?
हजुर
र तालिममा चाहिँ दत्तचित्त भएर लाग्नु पऱ्यो।
हजुर
सुरुमा इन्ट्रेस्ट भएर नै तालिम लगिन्छ।
हजुर
मलाई अब सिलाइ कटाइमा इन्ट्रेस्ट छ, म त्यही भएर तालिम लिन्छु भनेर नै हजुरले तालिम लिनुभयो र अहिले यहाँ यो व्यवसाय गरिरहनु भएको छ।
हजुर हजुर
चुनौतीहरू के के हुन्छ? समस्याहरू त हुन्छ नि मान्छेलाई, कमाइ मात्र नभएर त्यहाँ बिचमा समस्या पनि छन् होइन? के के समस्या छन्?
हजुर। समस्या हामीलाई अब लेभल 1 सिकेको, लेभल 2 चाहिएको थियो अलि। जेन्ट्सहरूको बच्चा बच्चीको ड्रेसहरू जेन्ट्सहरू चाहिँ सिक्नलाई, अनि फेरि हजुर
हजुर, टेलरको लेभल 1 सिक्नुभयो, अब लेभल 2 को सिक्न बाँकी छ।
हजुर।
ए, अनि यो धेरै लामो समय भएन र बिचमा किन सिक्नु भएन?
अब यहाँ यस्तो तालिमहरू दिएन, अब हामीले यहाँ बाहिर गएर सिकेनौँ, त्यही हो। यहाँ अब दियो।
व्यवसाय सुरु गरिहाल्नु भयो, अरू बाहिर गएर सिक्नलाई पनि समस्या भयो।
हजुर, व्यवसाय सुरु गरिहाल्यौँ। हजुर टाइम भएन।
ए, अब अहिले कस्तो छ भने अब म अन्त्यमा आइसकेँ होइन।
हजुर
जस्तै अब हजुरले जस्तै अरू सदस्यहरूले ऋण लिने, ऋण लिइसकेपछि के कुरामा लिएको हो, के उद्देश्यको लागि लिएको हो, त्यो त्यसमा खर्च नगर्ने, फजुल खर्च गर्ने, लगाइदिने, खाइदिने, उडाइदिने, सरल भाषामा भन्दाखेरि।
हजुर हजुर
अनि तिर्ने बेलामा संस्था नै दोषी हो भनेर अहिले अब यो विभिन्न सञ्चार माध्यममा समाचारहरू पनि आउँछन् होइन, सङ्घर्ष समिति अरू अरू के के भन्ने आउँछ।
हजुर।
यो विषयमा तपाईँको धारणा के छ?
त्यस्तो होइन सर, संस्थाहरूले अब हजुर लैजानुहोस् अनि खानुहोस् भनेर दिनुहुन्न। हामीले अब आवश्यकता परे अनुसार हामीले केमा आवश्यकता, अब केमा व्यापार लगानी गर्ने, ऋण माग गरेर भनेर अब त्यसरी अब लग्ने हो। अब खाएर उडाएर त भएन। हामीले अब यस्तो व्यापारहरू छ, अब ल्याएर लगानी गरेर मजासँग किस्ता तिरिरहेछौँ, किस्ता तिर्न सकेछ। त्यो त अब के अरे सामान के अरे पैसाहरू लगानी लगेर ऋण लगेर अब तिर्न पनि सक्नु पऱ्यो त। अब जेमा लगेको त्यहीमा लगानी गर्नु पऱ्यो, त्यसको आय स्रोत आउनु पऱ्यो, आउने बनाउनु पऱ्यो, त्यस्तो हो सर।
जस्तै अब हाम्रो बौद्ध संस्थाको स्लोगनै छ होइन, भनाइ थोरै भए पनि बचत गरौँ भन्ने मूल उद्देश्यका साथ सुरु भएको हो बौद्ध संस्था।
हजुर। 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 हजुर।
तपाईँले हामीसँग सहकार्य गरिराख्दा, बौद्ध सहकारीसँग सहकार्य गरिराख्दा बचतलाई चाहिँ कसरी बुझ्नुभयो? बचत भनेको के रहेछ? जीवनमा बचतले कस्तो भूमिका खेल्दो रहेछ?
बचत भनेको अब बचत गर्नुपर्ने रहेछ सर। अब आवश्यकता परेको बेलामा पछि चाहिने, पछिको लागि पनि चाहिने। बचत त अब गर्नुपर्छ, बचत गरेकै राम्रो हुन्छ धेरै। अब आफूले सक्ने जति जति सकिन्छ उति गर्ने, त्यति।
हुन्छ, समय दिनुभयो, धन्यवाद है यहाँलाई।
धन्यवाद सर।
हस्, नमस्ते।